मित्र बन्धु, इतिहासमा चाहिँ के छ भनेदेखि घोडा चढ्ने मान्छे नै लड्छ भन्छ हैन।
हो।
हाम्रो एउटा नेपालको एउटा मात्रै जिउँदो मान्छे दुर्गा प्रसाईं, उहाँले घोडा चढ्नु भयो, लड्नु भयो। यदि उहाँले यो सबै व्यवहारलाई सम्हाल्नु नभए भएदेखि चाहिँ लड्नु हुन्थेन होला, उहाँ आफ्नो व्यवसायमा गर्नुहुन्थ्यो होला, सामान्य संस्कार अनुसारले चल्नुहुन्थ्यो होला, त्यो आफ्नो ठाउँमा थियो। तर दुर्गा प्रसाईले भुइँ मान्छेहरूको मुद्दालाई उठाएको कारणले आज घटेको घटनाहरूमा चाहिँ दुर्गा प्रसाईले चाहिँ हाम्रो विषयलाई उठान गरेर चाहिँ राष्ट्रियकरण गरेको छ, त्यसलाई अन्तर्राष्ट्रियकरण गरेको छ भन्ने चाहिँ मेरो बुझाइ हो। किनभनेदेखि दुर्गा प्रसाईलाई व्यक्तिगत रूपमा मैले चिन्दा पनि चिन्दिनँ, जान्दा पनि जान्दिनँ, देखेको पनि छैन हैन। तर यो नेपाल देशको लागि जसले साम्यवादको कुरा गरे, जसले समाजवादको कुरा गरे, जसले समानताको कुरा गरे, ती सबै पार्टीहरूले भन्दा राम्रो कार्य गरेर देखाएको कारणले मैले नेपाल आमाको एउटा जिउँदो छोराको रूपमा दुर्गा प्रसाईलाई मान्दछु। मेरो व्यक्तिगत धारणा हो, म कुनै पार्टीको झोले पनि होइन फेरि।
तर पनि जो हाम्रो बजारमा गर्दै आएको कामहरू उहाँले गर्नुभएको छ, उहाँको पछाडिको मान्छेहरूले गर्नुभएको छ नि, कार्यकर्ताहरूले, त्यो काम चाहिँ एकदम पोजिटिभ छ के, पोजिटिभ छ। कसैले न्याय पाएको छ, कसैलाई मार्न पाएको छैन। पैसा आर्थिक रूपमा पनि उनीहरूले एकदम एकदम मान्छेहरू लुट्टा छन् कि यो काठमाडौँमा यो एरियामा लुट्टा मान्छेहरूलाई छोप्दै उहाँहरूले नियन्त्रणमा ल्याउँदै एकदम फटालाई साइड लाउँदै गर्नुभएको छ कि, एकदम पोजिटिभ छ कि यो काम। अब पीडितले त्यस्तो लुकेर बोल्ला, एउटा दुईटो पीडित चाहिँ लुक्छ, भोलि हजारौं पीडितहरू दुर्गा दाईको खुट्टा समाउँदै पछाडि आउनेछन् के। दुर्गा दाईले चाहिँ त्यो हात नछोड्नुहोस्, खुट्टा नहडबडाउनुहोस्, साथ दिने हामी छौँ, काम चाहिँ राम्रो गरेर देखाउनुहोस्। किनकि हाम्रो नेपालमा
तर अहिले हेर्दा त अहिलेको परिवेशमा त पीडित नै दुर्गा दाईमाथि खनिएको अवस्था आयो नि त, होइन?
खनिन्छ नि एउटा दुईटा, एउटा कुया आलुले हजारौँ आलु बिगार्नु भएन, एउटा कुया आलु हामीले टिपेर फाल्नुपर्छ। ठिक छ, त्यसको लागि चाहिँ पक्रियो नि त, हामीले केही त गर्नु भएको छ नि त उहाँको लागि। उसलाई त थाहा छ नि त, त्यो पीडितलाई पनि मनमा केही गरेको छ भन्ने त भोलि पोल्छ, त्यसको मन पोल्छ, भोलि फेरि फर्केर आउँछ, फेरि शरण पर्न आउँछ दुर्गा सरको
भने पछाडि ती पीडितहरू भोलि दुर्गा प्रसाईका आएर माफी माग्छन्, अवश्य आउँछन्।
आउँछ आउँछ। भोलि कुनै दिन उसलाई मात्रै पर्दैन, उसको छोरालाई पनि पर्छ कुनै कुनै समस्या, उसको कसैलाई पनि पर्छ, उसको आफन्तहरूलाई पनि पर्छ, भोलि आउनै पर्छ, यो ठाउँमा आउनै पर्छ। उहाँले दुर्गा प्रसाईले सत्य काम गरेर देखाउनु पर्छ। सत्यको हात हामी कहिले खुट्टा हामी कहिले पछाडि हडबडाउनु हुँदैन, हामी पछाडि परिरहनेछौँ।
तर ती उचाल्ने मान्छेहरूले ती पीडितलाई चाहिँ के प्रलोभनमा पारेका छन् रे भन्ने कुरा कता कता सुन्छौँ नि त हामीले।
प्रबलनमा पार्नन्, एक दिनको लागि पार्छन्, दुई दिनको लागि पार्छन्, तीन दिनको लागि पार्न सक्दैनन्, किनकि सत्य त सत्य नै हो नि त, सत्यले त काम गर्छ नि त। अब उसले त काम गरेर दुर्गा प्रसाईले यत्रो काम गरेर मर्ने मान्छेलाई बचाएको, प्राण हालेको मान्छेलाई भोलि यसले यति गरेको हो, मैले पनि क्षमा माग्नुपर्छ, यसको पछाडि लाग्नुहुन्न भनेर भन्छ के,
ब्लड मनी दिएर
ब्लड मनी त
भनेर भोलि त्यसको मनमा पनि अवश्य पनि आउँछ के एक दिन। हामी नआयो भने अर्को अर्को पीडितहरू एउटा न एउटा पछाडि लाग्छ नि त।
भने पछाडि अब दुर्गा प्रसाईलाई देशले, जनताले मात्र होइन कि देशले पनि खोजिरहेको छ,
त्यसले खोजिरहेको छ, खोज्ने हुनुपर्छ, दुर्गा प्रसाई खोज्ने खालको हुनुपर्छ। हामीले साथ दिनेछौँ, हामी छौँ साथ दिने।
ल देशले खोज्नुपर्छ।
उहाँले चाहिँ कहिले पनि मन नहडबडाएर एकदम नियन्त्रण रूपमा एकदम अगाडि बढ्नुपर्छ। हामीले साथ दिनेछौँ, पोजिटिभ मात्रै काम गर्नुपर्छ, नेगेटिभ काम गर्नेहरूलाई
तर दुर्गा दाईले हरेस खानुभयो भन्ने कुरा सुन्यौँ हामीले, सामाजिक सञ्जालमै सुन्यौँ, दुर्गा दाई आफै बोल्नुभयो
हरेस खानुहुन्न। उहाँले राम्रो काम गर्दा गर्दै हामी पछाडि लाग्दा लाग्दै हरेस खानुहुन्न उहाँले।
होइन, उहाँले आफै हिजो स्वीकार्नुभयो, मैले यति गर्दा गर्दै पनि मैले जस पाइनँ, म अब कसैले गर्नेवाला छैन भनेर हिजो उहाँले नै भन्नुभयो।
होइन भन्नुभयो, मुखले चाहिँ भन्नुभयो, मुखले भन्यो भने व्यवहारमा उहाँको कहिले हुने छैन त्यस्तो।
त्यो प्रश्न तपाईँले
अभियन्तामा संलग्न भएर हिँडेको व्यक्ति र अहिलेसम्म कसैले पनि दायाँ बायाँ वरिपरि चार जिल्ला चार किल्लाबाट जतिसुकै राम्रो नराम्रो कुरा आउँदा पनि राम्रो कुरा राम्रो नै हो भनेर म सत्यमा सत्य नै दुर्गा दाईलाई 100मा 100% विश्वास गरेर हिँडेको मान्छे म र दाईलाई साथ दिँदै आएको मान्छे पनि भएँ म।
हजुर।
र मेरो पछाडि हरेक पीडित महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू पनि दुर्गा दाई सत्य नै हो र सत्य नै कुरा हो भनेर आएको खण्डमा हिजो अचानक यसरी दुईजनालाई बचाउँदै दाईले गर्दा दाईको उसमा आरोप आएको भएर यो आरोप चाहिँ एकदम गलत हो, गलतमा 100मा 100% गलत हो। यो गलत कुरामा कोही पनि नलागिदिनु हुन विनम्र अनुरोध गर्छु। र जुन पीडित दुईजना भाइहरू हुनुहुन्छ उहाँहरूले पनि राम्रोसँग बुझेर तपाईँहरू अन्यल र भ्रममा पर्नु भएको छ, त्यो भ्रमलाई त्यागेर तपाईँहरू चाहिँ सत्यता के हो त, दुर्गा दाईले बोलेको सत्य हिजो के बोल्नु भएको थियो र आम जनताले तपाईँहरूलाई दुर्गा दाईको एउटा वचनलाई मानेर कदर गरेर तपाईँहरू यो ठाउँमा आउन सक्नुभयो, यो नै फेरि निहालेर हेरेर फेरि फर्किन आउनुहोस्, दाईसँग शरणमा पर्नुहोस् भन्न विनम्र अनुरोध गर्छु।
हजुर।
तपाईँहरूलाई एउटा कुरा पत्रकारज्यूहरूलाई चाहिँ म के भन्छु भने कुनै पनि कुराको खण्डन गर्नुभन्दा अगाडि दुर्गा दाइले के बोल्नु भएको थियो त्यसलाई हेर्नुहोस् फर्केर।
हो
म तपाईँले भनिहाल्नुभयो, म आज यो दिदीबहिनीहरूको अगाडि हुनुहुन्छ, साथीहरूको अगाडि हुनुहुन्छ, म चाहिँ दुर्गा दाइकै अभियन्ताको मजदुर विभाग यहाँ सुन्नुहोस् न, म त्यसरी आइपुगेँ होइन। र सर साथीभाइहरूले कुरा सुनेको भएर मैले केही कुराहरू राख्नु खोजेँ। हजुर पत्रकारहरूलाई के भन्छ, दुर्गा दाइले के बोल्नु भएको थियो त्यसलाई पहिला निहालेर हेर्नुहोस्। एयरपोर्टमा दुर्गा दाइले बोल्नु भएको थियो के हो भने त्यो पत्रकारले पनि सोधेको थियो कि दुर्गाजी तपाईँले कति पैसा हाल्नुभयो? दुर्गाजीले एक रुपियाँ पनि हाल्नु भएको छैन भन्नुभएको छ।
हो
तर दुर्गा दाइले के भन्नुभएको थियो भने उहाँहरूको 5 वर्षको जुन समय थियो नि, समय अवधि, त्यसमा चाहिँ 5 महिना समय सारिदिनु भएको हो कि जब उहाँहरू
तर दुर्गा दाईले त्यति मात्र होइन कि यदि पुगेन भने, उठेन भने त्यो म पनि हालिदिन्छु।
अनि मैले हजुरलाई भनिहालेँ नि, जब चाहिँ 1 करोड 8 लाख रुपियाँ चाहिन्थ्यो भने त्यो पैसा पुगिहालिसकेपछि दुर्गा दाइले उठाउनु पर्ने आवश्यकता के थियो र?
म नपुगेको खण्डमा दुर्गा दाईले, तर दुर्गा दाईले यतिसम्म गर्दा गर्दै किन पछाडि लागिरह त ती व्यक्तिहरू?
नपुगे खण्डमा उहाँले हाल्नुहुन्थ्यो होइन। अनि आज हेर्नुहोस् न तपाईँ यार, तपाईँ हेर्नुहोस् न पत्रकारजी यार, पुण्य गौतमको हो, रवि चुटालको हो, होइन? एउटा कुरा म व्यक्ति चिनेको भएर के होइन। आज मलाई जहाँसम्म लाग्छ हाम्रो एउटा डिएसपी साहब पनि, डिएसपी होइन इन्सपेक्टर हो कि डिएसपी हो म चिन्दिनँ, उहाँले एकचोटि जुत्ताको माला पनि खानुभयो अभियानको।
ए डेस
तर त्यतिखेर चाहिँ हामीले के भन्थ्यौँ भने हामीले आफ्नो अभियन्ताले गरेको कुरालाई हामीले विरोध गर्थ्यौँ कि किन त्यसो गर्यो भनेर भन्थ्यो कि। तर उहाँको जुन किसिमको चाहिँ व्यवहारहरू देख्यो पछाडि हामीले उहाँलाई ठिक गर्नु भएको छ भनेर हामीले भनेको हो कि, बुझ्नुभयो? उहाँ सुनकाण्डमा मुसिएको थियो नि त, एक महिना भयो भने जेल बसेर आउनु भयो नि त, 24 दिन भयो भने हिरासत बसेर आउनु भयो हो नि त। तर नेपाल राज्यको कुराहरू, नेपालको जुन किसिमको चाहिँ कुराहरू हुन्छ त्यो हामीलाई थाहा हुँदैन कि।
त्यही त सुन्नु न, ती व्यक्तिहरूले, ती पीडितहरूले नै दुर्गा प्रसाईलाई एयरपोर्टमा बोलाए, त्यहाँनिर भव्य स्वागत भयो, दुर्गा दाईले पनि मजासँग नेपाली झन्डा, नेपालको झन्डा नै लाएर स्वागत गर्नुभयो होइन। फेरि भोलिपल्ट ती पीडितहरू पनि त्यो अर्को कुरा सुनेर प्रेस मिट नै गरेर दुर्गा दाई गलत नै हो, दुर्गा दाईले हामीलाई केही पनि गरेन भन्नुको कारण चाहिँ के रहेछ त यहाँनिर?
होइन, मैले हजुरहरूलाई भनिहालेँ, दुर्गा दाइले एउटा अपर्च्युनिटी दिनुभयो, तपाईँहरूलाई थाहा छ त्यो पीडितहरूलाई अब तपाईँहरू विदेश जानु पर्दैन होइन, म नेपालमै तपाईँहरूलाई म रोजगारी दिन्छु।
हो
दुर्गा दाइले बोल्नु भएको छ नि, उहाँहरूको रोजगार खोसिएको हो सर, त्यो उहाँहरूको खाने वातावरण खोसिएको हो, खोस्नेको अरूले, यो म ग्यारेन्टी दिन्छु,
खोजिदिए अरूले, जुन पीडितहरूलाई उचाल्ने मान्छेहरूलाई तिनीहरूले नै खोजिदिए।
खोस्नेको हो, खोस्नेको हो। दुर्गा दाइले के भन्नुभएको छ भने एयरपोर्टमा म त दुईजना भाइलाई म जागिर दिन्छु भन्नुभएको छ।
हो
र म आजसम्म तपाईँलाई भन्छु ग्यारेन्टीको साथ, दुर्गा दाईको अफिसियल्ली अथवा दुर्गा दाईले जो मान्छेले रोजगार दिन्छ 20,000 भन्दा कम कसैले पनि दिएको छैन।
हो
20,000 भन्दा माथिको रोजगार उहाँले पाउनुहुन्थ्यो।
हो।
आज उहाँको जहान परिवारहरू बाँच्नु सक्थ्यो, त्यो कुरा आज खोसियो।
अब यहाँनिर तपाईँले झन् अलिकति शङ्कात्मक कुरा गर्नुभयो क्या। अब ती व्यक्तिहरू भने दुर्गा दाईको खुट्टा तान्नलाई पछाडि परेका व्यक्तिहरू हुन् या ती पीडितहरूको पहिलादेखि नै रिसिपी थियो, उनीहरूलाई खुट्टा तान्नलाई, उनीहरूलाई गिराउनलाई लागेका व्यक्तिहरू हुन् त?
होइन, नेपालमा तपाईँलाई थाहा छ त, विभिन्न किसिमको राजनीतिक दलहरूले विभिन्न किसिमको झोलेहरू पालिराखेको हुन्छ। यो कुरा यथार्थ हो है सर। म तपाईँलाई भन्छु, तपाईँलाई म आजको मितिमा म भन्छु, तपाईँ मान्नुहोस्, यहाँ नेपाल हाई स्कुल भन्ने एउटा छ जोरपाटीमा।
हो
आज माओवादी कार्यकर्ताहरूले नेपाल हाई स्कुलमाथि आक्रमण गर्यो, चन्दाको कुरा गर्यो।
ए
नेपाल हाईको स्कुलको अध्यक्ष म हो आज, होइन?
अध्यक्ष उहाँ।
र मैले के यथार्थ बुझ्यो भने नि, वास्तवमा उहाँहरू चन्दा किन माग्न आइरहेछ थाहा छ? चन्दा किन माग्न आइरहेछ?
हजुर हजुर
खाना र बस्नलाई अप्ठ्यारो छ, त्यो महसुस गरेँ मैले।
हजुर हजुर
उहाँहरूले चन्दा माग्नुभयो, सर यहाँ सुन्नुहोस् न, चन्दा माग्नुभयो, मैले त्यो महसुस गरेँ र मैले उहाँहरूलाई माफी दिएँ।
हजुर हजुर
किनभने मान्छे खाना र लाउन बाध्य भइसकेपछि जे पनि गर्छ, जे पनि गर्छ सर।
हजुर
तर आज थाहा छ, दुर्गा प्रसाईजीले जुन दुईजना भाइ हुनुहुन्थ्यो नि विदेशबाट आएको, 5 वर्ष त उहाँहरू जेलमा बसेर आउनु भएको, उहाँले त एक रुपियाँ कमाउनु भएको छैन।
हो।
दुर्गा दाईले उहाँहरूलाई जब ग्यारेन्टी गर्नुभएको थियो कि, तर नेपालको झोलेहरू के चाहन्छ भने जबको ग्यारेन्टी गर्दैन कि,
तपाईँलाई मैले रोकेँ, जुन आज तपाईँको त्यो स्कुलमा चन्दा के के भयो, आफ्नो कहानी सुनाउनु भयो होइन है। अब भने पछाडि तपाईँले त उहाँहरूलाई माफी दिनुभयो। अब दुर्गा दाईले चाहिँ ती पीडितहरूलाई उचाले अथवा कसैले उचाले बोल्न लगाए होइन। अब ती पीडितहरू दुर्गा दाई कहाँ गइसके पछाडि दुर्गा दाईले ती पीडितहरूलाई माफी दिने सम्भावना कतिको छ त?
दिनुपर्छ।
100%।
दुर्गा दाईले माफी दिनुपर्छ। झोलेहरूले उठाएको हो, झोलेहरूले उहाँहरूलाई दिमाग बर्बाद गराएको हो होइन, त्यही भएर पीडित हो उहाँ। 5 वर्ष जेल बसेर आएको हो नि त, विदेशी भूमिमा गएर 5 वर्ष एक रुपियाँ नपाइकन फर्केको मान्छे हो नि त, उहाँको परिवार थिएन र।
हो।
दुर्गा दाईले जे बोलेको त्यो ग्यारेन्टी गर्नुपर्छ। दुर्गा दाई तपाईँको अरूको बहसमा फसेर अरूको कुरा सुनेर उहाँहरू चाहिँ मेरो लागि ठिक होइन भन्ने कुरोहरू चाहिँ तपाईँले फिर्ता लिनुपर्छ। मेरो भनाइ चाहिँ त्यही नै हो, माफी दिनुपर्छ,
ए दुर्गा दाईले माफी दिनैपर्छ, माफी दिनैपर्छ। र दुर्गा दाईले भन्नुभएको थियो म एउटा जब पनि दिन्छु तिमीहरूलाई भनेर भन्नु, त्यो पनि दिनैपर्छ।
त्यो दिनैपर्छ दुर्गा दाईले। किन भन्दाखेरि होइन, मान्छे समाजमा हरेक किसिमको मान्छेहरू हुन्छ नि त, उहाँहरूले जुन किसिमको चाहिँ उहाँहरूलाई प्रलोभन देखायो, हरेक किसिमको आश्वासन देखायो, त्यो आश्वासन पुरा हुनेवाला छैन कि सर, पुरा हुँदै हुँदैन कि नेपालमा होइन।
ए दुर्गा दाइ दिँदैन
म तपाईँलाई एउटा कुरा भन्छु, म बलबहादुर तामाङ हो होइन। नयाँ शक्ति पार्टी भनेको तपाईँको काङ्ग्रेस र लेफ्टिस्ट बिचको चाहिँ दोधारमा बसेर चाहिँ देशमा एउटा नयाँ विकल्प लिएर आउनुपर्छ भनेर चाहिँ एउटा आएको शक्ति हो नि। त्यसमा मैले 3.5 लाख रुपियाँ खर्च गरेर मैले पार्टी अफिस खोलिदिएको छु कि सर होइन।
ए
म एउटा निमुखा वर्ग हो, म काम गरेर खाने वर्ग हो, तर मलाई माया लाग्यो उहाँको विचारसँग। पैसा ठुलो कुरो होइन कि सर, के मान्छे एक दिन जन्मिन्छ मर्छ, त्यो कुरो मलाई थाहा छ। जन्मिँदा नाङ्गै जन्मेको थियो, मर्दा नाङ्गै मरिन्छ, त्यो कुरो मलाई थाहा छ।
नाङ्गै जाने। ठिक छ, तपाईँले त्यतिसम्म भनिराख्दा अघि पनि मैले यो क्वेसन यता कता गरेँ जस्तो लाग्थ्यो एउटा महिला दिदीबहिनीलाई, तपाईँलाई पनि यही क्वेसन गरेँ, तपाईँले माफी दिनुपर्छ, दुर्गा प्रसाईले हार खानु हुँदैन भनेर भन्दै गर्दा दुर्गा प्रसाईको हिजो अभिव्यक्ति सुनिहाल्नु भयो होला होइन।
सुनेछ
मैले हार खाएँ, मैले काम जति काम गर्दा पनि मैले जस पाइनँ भनेर उहाँले जुन एउटा दिनुभयो, जुन पीडितहरूलाई पनि फर्काइदिनु भयो अरे, भनिसके पछाडि अलिकति पीडितमा पनि अलिकति मनमा त सशक्त हुन्छ नि।
त्यो अभिव्यक्ति
एउटा दुर्गा प्रसाईको आशा गरेर जो जति व्यक्तिहरू हुन्छन् ती व्यक्तिहरूले चाहिँ अब न्याय पाएरै आउँछन्, फर्किन्छन् होइन। तर ती व्यक्तिहरू नैराश्यता भएर फर्के कि?
होइन। हामी दुर्गा दाईले के भन्छौँ भने, दुर्गा दाई तपाईँले समग्र तपाईँको लागि मात्र होइन, देशभरि जनताको लागि। आज अघि एउटा बहिनीले भन्नुभएको थियो 17 लाख मान्छेको ज्यान बचायो भन्नुभएको थियो कि होइन।
हजुर हजुर, हो,
मेरो तथ्याङ्कमा त 27 लाख छ कि सर, कि 27 लाख छ कि यो देशमा ऋण खाने मान्छेहरू 27 लाखभन्दा बढी छ कि।
27 लाख छ।
उहाँलाई आज उहाँले बचाइरहनु भएको छ कि होइन। वास्तवमा दुर्गा दाई यस्तो नबोल्नुहोस् होइन, तपाईँले बोलेको कमिटमेन्ट पुरा गर्नुहोस्। अरूले के गर्छ के गर्दैन मलाई थाहा छैन। अघि अशोकजीले भन्नुभयो होइन, हात्ती लम्किँदै गर्छ कुकुर भुक्दै गर्छ।
हजुर, हो,
कुकुर भुक्यो भन्दैमा तपाईँले एउटा पीडितमाथि जुन शब्द बोल्नुपर्ने त्यो शब्दहरू नबोलिदिनुहोस्, त्यसले हामीलाई पनि दुःख लाग्छ कि सर। आफूले कमिटमेन्ट गरेको कुरा होइन, त्यसले फिर्ता नलिनुहोस् होइन। तपाईँले त्यो दुईटा भाइलाई जागिर खुवाएको हामीले देख्नुपर्छ होइन।
देख्न पाओस् र ती पीडितहरू पनि त दुर्गा दाई कहाँ आउनु पर्यो नि होइन र?
आउँछ सर, आउँछ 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 आउँछ, आउनुपर्छ।
होइन, आउँछ अवश्य, ढुक्क आउँछ।
र दुर्गा दाईले त्यस्तो बोली बोल्नु हुँदैन। मेरो भनाइ के हो भने हामी दुर्गा दुर्गा भनेर हिँडेका छौँ भने दुर्गाले सबै दुर्गा भनेर हिँड्नुपर्छ कि। उहाँको अभियान के छ भने एक घर एक दुर्गा, एक घर एक दुर्गा भनेको त्यो अपराधी पनि त दुर्गा हुनु पर्यो नि त होइन।
हो,
सचेर आउनु त पायो नि त मान्छेले, पायो कि पाएन?
पाइयो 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 पाइयो।
एक घर एक दुर्गा भयो भने यो व्यवस्था परिवर्तन हुन्छ। र म तपाईँलाई एउटा कुरा गर्छु, दुर्गा दाईले कुरा गर्नु भएको छ 20 लाख भन्दा मुनिको ऋण मिला गर्नुपर्छ यो राज्यले, यो कुरा सत्य हो। 20 लाख ऋण लिने भनेको गरिब निमुखाहरूले हो,
सही
हो
20 लाख भन्दा माथि लिने भनेको धनाढ्यहरूले हो,
हो हो
धनादेले हो,
व्यापारिकहरूले लिने हो होइन।
त्यसलाई टाइम
व्यापारिकहरूले लिने टाइमलाई 25 देखि 30 वर्ष समय दिनुपर्छ राज्यले होइन।
पर्छ त्यो पर्छ।
हो
2 दिनमा दिनुपर्छ भन्ने कुराहरू हुँदैन। 20 लाख भन्दा मुनिको ऋण मिना हुनुपर्छ, त्यो गरिबको ऋण हो होइन। आज तपाईँको बिजुलीको पैसा हेर्नुहोस् है, 8 अर्ब होइन, कुलमान घिसिङको कुरा सुन्यो भने त 23 अर्ब कुरा आइसक्यो है।
23 अर्ब।
23 अर्ब पैसा भनेको सानो तिनो होइन। एउटा व्यक्तिले आज तपाईँको भ्रष्टाचार गर्दाखेरि अरबौँ भ्रष्टाचार गर्छ होइन।
हो
अरबौँ भ्रष्टाचारले लाखौँ गरिबहरूको चाहिँ तपाईँको ऋण मिना हुन्छ, घरबार
घरबार खोसिन्छ, खोसिन्छ।
फिर्ता आउँछ। हेर्नुहोस् है, त्यो यदि यो नेताहरूले त्यो गर्यो भने हामीले दुर्गा प्रसाईं पनि चाहेको छैन। दुर्गा प्रसाईजीले के भन्नुभएको छ भने नि, यदि गरिब जनता र निमुखाहरूको होइन, गरिब र निमुखाहरूको दिन यो देशमा
बिजुलीको पैसा तिरेर उठाइदियो।
आएन भने।
आयो भने मलाई प्रधानमन्त्री चाहिँदैन, म यो देशमा केही पनि हुनुपर्ने छैन भनेर उहाँले भन्नुभएको छ। उहाँको भनाइलाई शिरोपर गर्दै हामी अगाडि बढिरहेछौँ।
दुर्गा प्रसाईको हामी साथमा छौँ।
छौँ।